पनि घाइते त हो नि,
हामी पनि घाइते हुने के कुरा गरे हो? ए साथीहरू यही भएर एकजुट हुन सक्दैनन् कि सबै आफै नेता बन्न खोज्छ।
आफै नेता, सबैलाई आफै नेता हुनुपर्छ।
हामी उनीहरूकै बारेमा बोलिरहेछौँ।
उसको स्वर हामी बोल्दिनँ, हाम्रो स्वर उनीहरू बोलिदिनु हुनुपर्ने अहिले बेलामा केटाकेटीपन हो नि त, यसैको फाइदा लिएको छ क्या अहिले सुशीला कार्की सरकारले, यस्तै भुराभुरीपनको केटाकेटीपनको फाइदा लिइरहेछ।
ठिक छ ठिक छ ठिक छ ठिक छ, अब हामी लागौँ। उहाँ मात्रै जेएनजी हो, हामी होइन। ल अहिले हामी धेरै नबोलौँ।
ल ल ल।
जेनजीहरू एक आपसमा टुक्रिँदै गरेको र पुराना भनाउँदा ती राजनीतिक दलहरू एक ठाउँमा आइरहेको परिप्रेक्ष्यलाई तपाईँले कसरी हेर्नु भएको छ र जेनजीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
जुन जेनजीहरू कहिले पनि एक्जिट होइन, एक्जिट हुने चरित्रको पनि होइन, आवाज हो होइन। तपाईँ हामी सबैको घरको बालबच्चाहरू सबै जेनजी हुन्, चाहे जुन दलको हो, जुन जात हो, जुन धर्म हो, जुन लिङ्ग होस्, सबै जेनजी हो। त्यो यो अहिलेको कालखण्डमा जन्मिएर सर्टेन एज यो सोसियल मिडिया इन्टरनेट जमानामा आएका जेनजी हो। त्यसका सबै दल अथवा धर्म आवरण मात्रै हो, तर चरित्र चाहिँ के भने जेनजी हो। त्यस कारण जेनजीहरू टुटेको होइन, जेनजीहरूले आवाज दिएको, त्यो आवाज दिनको लागि त्यो आवाज सुन्ने सरकारले आवाज नसुन्दाखेरि दुर्घटना भयो। दुर्घटना भइसकेपछि यो आवाजहरू जेन वाइको पनि थियो, जेन एक्सको पनि थियो, मिलेनियमको पनि थियो, बेबी बुमरको पनि थियो। उनीहरू निराश भएर चुप लागेर बसेको बेलामा यसले चाहिँ सबैले आफ्नो आफ्नो एजेन्डाहरू त्यहाँ राखे र अहिले त्यो सबैको माग, सबैको चाहना पूर्ति गर्नुपर्ने जिम्मेवारी चाहिँ सरकारमा छ। उनीहरूले सरकार पनि आफ्नै भनेर पठाए होइन। र तर के भने सरकारले मात्र गर्न सक्ने होइन कि विस्थापित दलहरूले पनि यसलाई रियलाइज गरेर अगाडि जान सक्यो भने फेरि यो जेनजीहरू चाहिँदैन, जेनजीहरूको दल पनि चाहिँदैन, भन्नु भएन। यो के भने उनीहरू राजनीति गर्न आएका पनि थिएनन्, तर अहिले अब यसरी विस्थापित भए पुराना दलहरू, पुराना व्यवस्थाहरू कि अब राजनीति कसले गर्ने त भन्दा अब त्यो पनि हामीले अब गरौँ भनेर आफू आफू तर्फमा स्वतःस्फूर्त रूपमा अगाडि बढेका छन्। तर चुनाव हुने, चुनावको नजिक नजिक आउनुसार फेरि तपाईँले भने जस्तो जुट्ने उसमा अवस्थामा पनि जाने मैले सम्भावना देख्छु।
जुट्नुहुन्छ उहाँहरू जेनजीका प्रतिनिधिहरू।
जुट्ने समान, किनभने अहिले त राजनीति गर्न आएकै होइन, माग गर्न आएको, सरकारलाई दबाब दिन यो आन्दोलन भएको थियो। तर त्यो अवस्था कस्तो आयो भने अब राजनीति गर्ने बाध्यताकारी स्थितिमा ल्याइदियो नि त। त्यस कारण तपाईँले अहिले हामी अलग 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 ठाउँमा गऱ्यौँ नि, त्यस्तै गरेर तपाईँ टुक्रेको जस्तो लाग्यो, टुक्रेको छैन। जुट्ने लाइनमा, नेतृत्व स्थापित हुने लाइनमा यी आन्दोलनकारी मात्रै हुन् कि राजनीति गर्ने चाहना भएको भन्ने मान्छेले बुझेकै थिएन नि। चर्चित थिए, आन्दोलन गरिरहेको थिए, आन्दोलन त लाखौँले गरे, सबै राजनीति गर्न त जाँदैन होइन। त्यस कारण राजनीति गर्ने पात्रहरू बिचमा चर्चा चल्छ, आपसमा संवाद चल्छ, मिडियाले प्रश्नहरू गर्छन्, जनताको पनि माग हुन्छ। त्यसले तिनीहरूलाई एउटा बाटोमा हिँड्नुपर्ने, एउटा स्ट्रिमलाइन गरेर एउटा डोबमा हिँड्नुपर्ने स्थिति सिर्जना गरेर फेरि मिल्ने सम्भावना पनि उति नै रहन्छ।
अनि मिराज ढुङ्गाना, सुदन गुरुङ होइन, जेनजी प्रतिनिधि भनिएका यी व्यक्तिहरूले कसैले पार्टी खोले नराम्रो भएको छैन, कसैले सङ्गठित हुनुपर्छ भनेर आह्वान मात्रै गर्नुहुन्छ, पार्टी खोलेर जानु पनि भएको छैन। फागुन 21 को कोही चुनावको तयारीमा हुनुहुन्छ, पक्षधर हुनुहुन्छ भने कोही चाहिँ हामीले यो चुनाव चाहेका थियौँ र 78 जनाको बलिदानी यसको लागि थियो र भन्दै हुनुहुन्छ। खासमा जेनजीहरू आफैमा अन्यल अवस्थामा हुनुहुन्छ। तपाईँहरू दिग्गज व्यक्ति, तपाईँहरू विश्लेषक जस्तो व्यक्तिले राम्रोसँग गाइडलाइन्स दिन नसकेको अवस्था हो भन्ने किसिमको पनि अर्को फेरि बौद्धिक जमातले भन्नुहुन्छ क्या। तपाईँहरू कहाँ हुनुहुन्छ? जेनजीहरू टुटिरहेका छन्, फुटिरहेका छन्, जङ्गी अड्डामा लडिरहेका छन्, आफ्नो भाग खोसिरहेका छन्, खोजिरहेका छन्, नेतृत्व खोजिरहेको स्थितिमा तपाईँहरू कहाँ जानु भएको थियो? तपाईँहरूलाई सल्लाह माग्न उनीहरू आए कि आएनन् भन्ने प्रश्न तपाईँहरू जस्ता व्यक्तिहरूमाथि पनि छ क्या फेरि। खोइ त तपाईँहरूलाई कोही व्यक्ति सल्लाहको लागि आउनु भएन जेनजी प्रतिनिधिहरू, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भने कि मेरो प्रश्न चाहिँ।
यसो मैले तपाईँहरू जस्तो होइन हप्ताको 10-12वटा युट्युब यतामा मैले सल्लाह दिइरहेको, यो पनि सल्लाह हो। तपाईँले मलाई सोधेको पनि सल्लाह हो नि। यो सल्लाह भेट्नै पर्छ, कुरा गर्नुपर्छ भने सल्लाह लिनेले सल्लाह चाहन्छ भने सल्लाह पर्याप्त छ। यहाँ दुईवटा कुरा छ, नचाहि नचाहि कसले सल्लाह लिन्छ? तपाईँ बिरामी छ भने डाक्टरको सल्लाह मान्नुहुन्छ होइन, डाक्टरको सल्लाह मलाई के काम, अहिले म स्वस्थ छु भनेपछि तपाईँले चाहना छ कि छैन भन्ने पक्षमा जान्छ। उनीहरूलाई चाहिँ सल्लाहको जरुरी हो कि किन मैले के बुझ्दैन, जेनजीबाट जुन आवाज उठेको र यिनीहरू राजनीतिमा प्रवेश गर्न चाहेको हो कि होइन भन्ने कुरा त अझै प्रश्न छैन। उनीहरूले राजनीति गर्नेहरूले सही ढङ्गले राजनीति गरिदेऊ भनेको मात्र हो भन्ने मेरो आशंका हो। तर तिनीहरूको चाहिँ सुध्रिने चरित्र भएन, एउटाले पनि जिम्मेवारी लिएर राजीनामा दिएन, एउटा पनि हट्ने पक्षमा छैन होइन। भनेपछि त अब तिनीहरूलाई छोड्ने कुरा पनि त भएन। यत्रो अगाडि गइसकेपछि अब चाहिँ नि हामी पनि राजनीति प्रवेश गर्नुपर्छ भनेर केही मान्छेहरू अगाडि सरेका छन्। तर राजनीति एकै दिनमा सङ्गठन बन्दैन, एकै दिनमा जनताले चिन्दैन। फेरि राजनीति तपाईँ मिडियामा युट्युबमा कुरा गर्नु र फिल्डमा गएर एक एक मत जित्नुपर्छ नि त।
एक एक मतदाताको दिल खुसमा रिझाउनु पर्छ नि त। त्यो काम त कत्रा कता हो कता, त्यो त महाभारत काम बाँकी नै छ कि। तपाईँले हल्लाको भरमा भोट हाल्छ कसैले? तपाईँले त्यत्तिकै तपाईँले माग्दामा कसैले 10 रुपियाँ त दिन्न, भोट देला, भोट दिन्न के? त्यसले गर्दा अब बल्ल प्रक्रिया सुरु भयो भन्छु। अहिले हल्ला जुन चल्छ अझै पनि धेरै दलहरू जेन्जीकै दलहरू खोलेको जस्तो मलाई लाग्दैन। अझै पनि पुराना कुलमान्जीहरू, दुर्गा प्रसाईहरू अथवा अरू अरू आए खै त जेन्जीको दल, उनीहरू के भने जोसुकै होस् दल, तिनीहरूको समर्थन चाहिन्छ। त्यो समर्थन हुने नयाँ र हिजोको दलहरूको विकृति, खराबी, उनीहरूको भ्रष्टाचार, उनीहरूको अपराधहरूलाई चाहिँ क्षमा नगरेर सजाय दिने लाइनमै जाने जो चाहिँ अग्रसर हुन्छ तिनीहरूलाई जेन्जीले साथ दिन सक्छ के। र अहिले सङ्गठित भएर, परिचित भएर राजनीतिक कामहरू गर्दै आएर राजनीतिक दुनियाँमा परिचित व्यक्तिहरूलाई चाहिँ त्यसमध्ये असल व्यक्तिहरूलाई चाहिँ यदि जेन्जीको समर्थन भयो भने त फेरि तिनीहरूको दिन आउन सक्छ नि भन्ने हो मेरो।
भनेपछि पुराना राजनीतिक दलहरू सुध्रिने सम्भावना सङ्केत नदेखेपछि राजनीतिमा आउने एउटा पाखुरा कसैको हो जेन्जीले अहिले?
एकदम त्यो नगरी सुखै भएन के। तपाईँ भत्काउन पनि भत्काउनु हो, बनाउने कसले हो त? अब हिजोकोले त बनाउँदैन भन्ने कुरा त्यो त उनीहरूबाट मोहभङ्गै भएको भयो नि।
हिजोको मतलब कुन वाला हिजो?
हिजोका दल हो, 3-4वटा दल छन् नि त ठुला ठुला,
उनीहरूले बनाउँदैन भने पार लाग्दैन भन्ने भयो,
त्यो त्यही भएर त यत्रो काण्ड भयो नि। तपाईँले सबै दल भत्किएन। जेन्जीको आन्दोलनले त सत्ताको दुईवटा दल मात्रै बिग्रिनु पर्यो, सबै दल टुटफुट भयो कि भएन भन्नुहोस् त?
तहस नहस भयो नि।
सबै दल त तहस भयो, राजनीति तहस नहस भयो, देशै के हुने हो थाहा छैन, संविधान डिरेल भइसक्यो, संविधान डिरेल भइसक्यो नि त होइन। अब के हुन्छ अब एकचोटि एउटा भत्काइसकेपछि अर्को भत्काउन गाह्रो हुँदैन। अहिले त अलिकति तपाईँ राष्ट्रपति दलैबाट आएको राष्ट्रपति भएको हुनाले केही थामपुर पारेछ, भोलि कडा कडा माग हुन थाल्यो, सरकारले थाम्न सकेन, सरकार हट्नु पर्यो भने त फेरि कहाँ जान्छ त देश?
भनेपछि प्रमुख राजनीतिक दल भनिएका दलहरूको जग त निकै कमजोर रहेछ नि त होइन?
धेरै गयो नि। कसको बलमा रहेछ भने उनी आफ्नो कार्यकर्ता होइन कि पुलिस प्रशासनको बलमा देश चलाएर बसेका रहेछ। पुलिस प्रशासनलाई यति कुराजनीतिकरण गरिएको छ कि उनीहरू धमेराले खाएको खाँबो जस्तो भएर गर्लाम गुर्लुङ्गै गएछ कि 2 दिनमा जाँदैन संसारमा कहीँ पनि।
विश्वको पहिलो घटना हुनसक्छ यो।
हो, 24 घन्टामै गएको छ यो।
को कमजोर? प्रहरी कमजोर भयो,
होइन, राज्य नै कमजोर भएर बसिरहेको रहेछ। के भने नेता हो त प्रहरी कमजोर भन्ने कुरा, प्रहरीलाई त आदेश दिने हो, प्रक्रिया पुऱ्याउने हो होइन। त आदेश दिने को हो त? राइट आदेश दियो कि दिएन? सूझबुझ आदेश दियो कि दिएन? जनताको आवाज सुन्ने मेकानिजम थियो कि थिएन? त्यो काम त प्रहरीको होइन नि, त्यो फेरि सरकारको राजनीति गर्ने व्यक्तिहरूको त्यहाँ कमजोरी भइसक्यो त प्रहरी त ढलिहाल्यो। प्रहरी बनाएको के भने राजनीतिले चलाएको प्रहरी हो नि त,
आदेश चाहिन्छ उसलाई त।
आदेश चाहिन्छ।
आदेश दिने नभइसकेपछि उसले त जनतालाई बचाउनु पर्यो भन्ने किसिमको भएपछि आत्मसमर्पण गरेको हो प्रहरीले,
ओ हो हो। अनि पहिलो दिन चाहिँ नि आत्मसमर्पण आक्रमण गरेको, फेल खाएपछि दोस्रो दिन छोडिदिएको हो।
आक्रमण गरेको हो। आक्रमण गर्यो भन्दै गर्दा आदेश दिनेहरू तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीहरूलाई अनुसन्धानमा ल्याउने है अनि बयान लिने कुराहरू खोइ त गरिएको छ।
पहिलो दिन त हो त्यो
प्राथमिकता थियो होला नि त यो सरकारको।
हो आयोगमा सरकार होइन आयोग बनाइयो नि, यो त अदालतको हैसियतको आयोग हुन्छ नि, उसले जे थुन्न पनि सक्छ, समन जारी गर्न सक्छ होइन, बयान लिन सक्छ, त्यो सरकारले सक्दैन कि। सरकारले त कुनै फौजदारी अभियोग अरू छ भने सक्छ, छानबिन भयो भने अब चाहिँ नि यो आयोगले गर्छ नि, यो आयोग सुरु पनि गरेको छ,
3 महिनाको समय छ, 1-2 महिना सकिसक्यो सर, थप्छ समय थप्छ,
थप्छन् थप्छन्, के भयो होइन? आजसम्म कुनै आयोगले समयमा पुरा गरेकै छैन, थपिहाल्छ नि, सकेको छैन आजसम्म छैन।
अहिलेसम्म पनि कसैले सकेको छैन है,
र आयोगले प्रतिवेदन दिएको कार्यान्वयन पनि भएको छैन आजसम्म।
कार्यान्वयन नै भएको छैन भने यो कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन नमान्ने भन्नुभएको छ केपी शर्मा ओलीले त।
अब के हुन्छ? त्यो त भएन, त्यो त सरकारले अदालतले गर्ने, सरकारले गर्ने, नमानेर के हुन्छ? मुद्दा त हालिदिइहाल्छ, अदालत त जानै पर्यो नि, के त्यो मान्ने कि नमान्ने
तपाईँलाई विश्वास लाग्छ यो गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न सक्ने हैसियत राख्छ कि राख्दैन?
गर्छ।
गर्छ।
गौरी कार्कीजीको धेरै आयोग प्रतिवेदनहरू दिएको छ नि सरकारलाई, तपाईँ सहकारी पनि उहाँले गरेको, अगाडि पनि थुप्रै गरेको छ, प्लेनको एक्सिडेन्टहरूको पनि उहाँको छ, उहाँले दिइरहेको। उहाँ त साँच्चै तपाईँलाई भन्नु एउटा व्यक्ति पूर्व न्यायाधीश छ जसलाई चाहिँ यो छानबिन गर्नुमा पोख्त के पोख्त व्यक्ति हो होइन, त्यो होइन अनुभवी भयो कि।
पोख्त व्यक्ति, राम्रै व्यक्तिलाई अध्यक्ष बनाइएछ त्यसो भए
अब अरू अरू त पनि जसलाई दिए पनि गर्लान् काम त होइन। तपाईँलाई हुन्छ नि कम्पाउन्डरमा जानुभयो, हेल्थ एसिस्टेन्ट जानुभयो भने तपाईँ उपचार गर्छ कि उसले, एकदमै एमडी होइन गरेको डाक्टर उसले पनि आफ्नो अनुकूलले गर्छ। तर गौरीलाई चाहिँ नि यस्ता छानबिन गरेको मलाई लाग्छ दर्जनौ उहाँको अनुभव छ, त्यहाँबाट उहाँ चाहिँ नि बेस्ट मान्छेकै हो।
त
उसले लेखेर त दिन्छ, कार्यान्वयन गर्ने नगर्ने फेरि सरकारको काम हो नि, फेरि त्यही
सरकारको कुरा हो, तर प्रतिवेदन उसले दिन्छ, सरकारलाई बुझाउँछ।
दिन्छ नि, दिन्छ।
तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कार्कीले बनाएको कार्की आयोगमा म चाहिँ बयान दिन किन जाने भनेर त्यो दम्ब देखाउनु भएको छ नि।
होइन, बयान दिन त अब नभए पक्रेर लान्छ, बयान त दिनु पर्यो। त्यहाँ गएर बयान दिन किन जान त पर्यो, बयान नदिन पाइन्छ। कसैले आफ्नो विरुद्धमा कुनै पनि नागरिकले संसारमा कहीँ पनि तपाईँले आफ्नो विरुद्धमा बयान दिन पर्दैन, त्योमा जबरजस्ती छैन, म बोल्दिनँ भन्न पाइन्छ, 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 सबैले पाइन्छ।
बोल्दिनँ भन्न पाइन्छ, बोल्दिनँ भन्दै गर्दाखेरि शङ्काको फेरि सुविधा त्यहाँ हुन्छ,
होइन, त्यो त प्राकृतिक न्याय हो नि त। प्राकृतिक न्यायमा जसलाई तपाईँले चार्ज लगाउनुहुन्छ त्यसको त क्वेसन त सोध्नु पर्यो। त्यो प्रतिवेदनै हो, कुनै कार्यान्वयन गर्ने आजै गर्ने पनि होइन, त्यो सिफारिसहरू हुन्छन् होइन। त्यो म जान्न भन्ने कुरा त होइन, जान्न भनेर पक्रेर ल्याऊ भनिहाल्छ, आदेश त मान्नु पऱ्यो नि सरकारले। सरकारले त त्यो आयोगको प्रतिवेदन के अरे आदेश मान्नुपर्छ नि, बयान दिन्न भन्न पाइन्छ।
पाइन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्व रहँदाखेरि जेन्जी विद्रोह भयो, देश जल्यो, एक किसिमले धरोहर सम्पत्तिहरू ध्वस्त भए, खरानी भए, यी आँखाले देख्नु पर्यो। तर आफ्नो नेतृत्वमा यस्तो देशमा भइरहँदा, विद्रोह भइरहँदा, देश सकिरहँदा, एक किसिमले भौतिक रूपमा देश खरानी भइरहँदाखेरि कुनै पनि पश्चाताप उहाँसँग छैन। अहिले उहाँ झन् जोस जाँगरका सहित 77वटै जिल्लाबाट जनसभा गर्दै उहाँले जनता ओह्राल्दै हुनुहुन्छ। केमा भन्दा विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने पक्षमा हुनुहुन्छ। कसरी हेर्नु भएको छ उहाँको यो कदमलाई, जेन्जीको विद्रोहको हुँदाखेरिको नेतृत्व अनि अहिलेको उहाँको कदमलाई कसरी हेर्नु भएको छ?
अब यो कस्तो भने आजसम्म गल्ती अस्वीकार गर्ने इतिहासको सुरुदेखि नै उहाँ नै हो। धेरै नेताहरूले आफ्नो अनुकूलतामा गल्ती स्वीकार गर्छन्। यो अड्डी जिद्दीले गर्दाखेरि दल र दलका वफादार कार्यकर्ताहरू, दलको भविष्य, दलका अरू कार्यकर्ताहरूको भविष्यको राजनीतिहरूको धारामा पर्छ नि होइन। यो कुनै सत्तामा बस्ने र नबस्ने मात्र कुरा होइन यो, होइन।
सिङ्गो पार्टी पनि
पार्टी त रहला, तर त्यो जुन त्यहाँ धेरै कार्यकर्ता छन् नि, धेरै अरू अरू सहायक नेताहरू छन् नि, उनीहरूको पनि के हुन्छ भने तपाईँको शीर्ष नेताको यो व्यवहार छ भने तपाईँलाई चाहिँ नि जनतामा गएर बोल्ने, धेरमा आवाज उठाउने, त्यसको लागि भिड्ने लड्ने अहिले तपाईँ खासै मान्छे देख्नुहुन्न। हेर्नुमा होइन यत्रो भयो त को त नेता जिल्लामा, को त क्षेत्रमा नेतै देखा परेको छैन नि। किन भन्दाखेरि बस अब तपाईँलाई थाहा छ हामीलाई महेश बस्नेतलाई हामीले मान्छेले जनताले कुन रूपमा लिन्छ थाहा छ भने त जुन रूपमा उसको नेता उसको उसले बचाएर राखिरहेको छ भने जस्तो उसको शरण पर्नु भने तपाईँले यो राम्रो सङ्केत होइन।
त्यही महेश बस्नेत बाहेक अरू को देखिन्छ?
अब ती चाहिँ नि उनीहरूको क्लब हो, हामीलाई मतलब पनि छैन।
क्लब हो
कुनै दल जेसुकै होस् भाँडमा जाओस् हामीलाई मतलब छैन। हामीलाई त्यसको राजनीति सही ठाउँमा आउनु पर्यो। 122वटा दल दर्ता छ, अझ एउटा 28वटा दलको पेन्डिङ रहेछ, त्यो पनि दर्ता हुन्छ। 140-50वटा दलमध्येको एउटा दल हो, हामीलाई के मतलब। तपाईँ भाग लिनुहोस् नलिनुहोस्, जानुहोस् नजानुहोस्, तपाईँ नै प्रधानमन्त्री हुन्छ ग्यारेन्टी पनि छैन। भोलि को प्रधानमन्त्री हुन्छ, जसले सबभन्दा बहुमत ल्याउँछ त्यो हुन्छ। तपाईँले त भर्खरै भर्खरै 78 जनाको रगत पिएर हिँडेको भनेर जनताको अगाडि त अरूले भन्छ नि, रगत पिएर हिँडेको त्यसको 78 जना फ्यामिलीको परिवारकोमा त भन्नुहोस् 5-5 जनाको दरले हरेक गाउँमा छ।
जन
अझ तपाईँको सुदूरपश्चिम मध्यपश्चिमको त धेरै मान्छे मरेका छन्, दोलखाको चाहिँ सिन्धुपाल्चोकको मान्छे धेरै मरेका छन् युवाहरू। तपाईँ बैतडीको हेर्नु, बझाङ अछामको मान्छे धेरै मरेका छन्। स्थिति त कहाँ छ भने तपाईँ विकट विकटमा पनि तपाईँ मान्छे क्यान्डिडेट उठाउनु मुस्किल पर्ने हुन्छ के तपाईँले मान्छे अब एमाले काङ्ग्रेसलाई पनि, तर चुनाव चाहिँ नि नभइदिए हुन्थ्यो भन्नेमा उनीहरू छन् होइन।
एमालेबाट
चुनाव
आफूलाई जनतामाझ जान उभ्याउन गाह्रो भएर हो, डराएर हो, चुनावदेखि डराएर हो,
गाह्रो छ अहिले, हो हो। अनि डराएर होइन, डराउने स्थिति त छ नि, सबै डराएको छ के, सरकार पनि त डराएको छ। ए कहीँ केही घटना भइदिइहाल्ला, एउटा टन्टामा परेको छ, अर्को भइदियो भने फेरि अर्को जान्छ, सरकारै गइदियो भने के गर्ने भन्नुहोस् त?
सरकार पनि डराएको छ यस स्थितिमा, अनि
डराएको छ नि, धेरै डरा। तपाईँलाई जुलुस नगरिदिनुहोस्, प्रदर्शन नगरिदिनुहोस्, यो गरेर रहिरहेछ नि त होइन, गाह्रो छ नि, रहिरहेछ त
रोइरहेछ, पत्र काटिरहेछ। अनि केपी शर्मा ओलीको दम्बले देश त जल्यो जल्यो, तर पार्टी पनि सिद्धियो, तपाईँको आरोप त्यो हो।
होइन। सिद्धिने सम्भावना छ, तर आजै सिद्धियो भन्ने होइन। किनभने अब तपाईँले कुखुरालाई टाउको काटेको कुखुरा देख्नु भएको छ, खसी ट्याक्क छिनालेको देख्नुहुन्छ नि, त्यो पनि उफ्रिरहेको हुन्छ क्या, त्यो टाउको एकतिर भए पनि उफ्रिनु त उफ्रिन्छ नि, उफ्रिने त कुनै अपाय प्राकृतिक हो, त्यो प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो, उफ्रिन दिनुहोस् न।
तर त्यो अन्त्य भइसक्यो, चुडिसक्यो।
मलाई लाग्दैन कि यदि चाँडो अब त्यो भिड देखाएर यो देखाएर त्यो देखाएर त्यो गुन्डागर्दी दादागिरीबाट देशको राजनीति चलाउँछ भन्ने कुराको लाइनमा तपाईँ कसैले सोचेछ भने त्यो हुँदैन। किनभने अर्को राज्य छ नि, यहाँ राज्य छ नि, विश्वले हेरिरहेछ नि, विश्वले अहिले तपाईँले यो तपाईँ 24 गतेको दिनको जुन आगजनी भयो, यो चाहिँ नि फौजदारी अपराध अभियोगमा तपाईँलाई भन्ला, 23 गतेको त मानवता विरोधी अपराध हुन्छ।
23 गते तपाईँ हेगसम्म जानुहुन्छ, हेगसम्म तत्कालीन नेतृत्व तपाईँको उहाँ जानुपर्ने स्थिति उठ्छ।
तत्कालीन नेतृत्व 19 जना नाबालक बच्चाहरूलाई मारेको हो नि, र त्यो दिनको कुरा विशेष गरी, तर दुई दिनलाई फरक फरक ढङ्गले हेर्नुपर्छ भन्ने छ नि,
19 होइन, सबै गरेर 76 78 मरे नि एकै दिन होइन। आयोगले हेर्ला, तर तपाईँ कारण त्यही हो नि।
नेतृत्व हो नि।
एकछिन तपाईँको एउटा घर भत्क्यो भनौँ नि, एउटा पिलर भत्क्यो भने घर पुरै गर्लामै जान्छ नि होइन। घर त यो पिलरले गर्दाखेरि यसमा टेकेर बसेको छ भने राज्य व्यवस्था सबै सरकारसित टेकेछ भने त त्यसैमा भयो नि त, त्यसको प्रतिक्रियाले घटनाहरू आए। त्यसलाई राजनीतिक रूपमा आन्दोलन यस्तै भएर जान्छ कि त्यो प्रतिवेदनले पनि भन्ला नि के राजनीति हो, के आन्दोलन हो, के अपराधी घटना, त्यहाँ छुट्याउँछ नि त। त्यस कारण त्यो अहिले ठ्याक्कै यही भन्न सकिँदैन। र सरकारले के रूपमा लिन्छ यो आन्दोलनलाई, विश्वले के यसलाई आन्दोलन जेन्जी आन्दोलन नै भनेको छ नि होइन।
भने
त्यसपछि कहाँ भयो? त्यसपछि तपाईँको मेडागास्कर भयो, त्योभन्दा अगाडि बङ्गलादेशै भएको छ, युवाहरू लागेको नि त्यहाँ त 25-26 वर्षको धेरै मन्त्री भयो नि बङ्गलादेशमा। यहाँ त त्यो पनि छैन, थिएन।
छैन छैन।
भर्खरै एउटा चाहिँ बब्लुलाई 26 वर्षको केटालाई भर्खरै छिराएको होइन नि त, सबै चाहिँ 70 72 74 नामै नसुनेको मान्छे पनि आइरहेको थिए, कहिले जेन्जीको आन्दोलन देखै नपरेको मान्छे पनि आइरहेको थिए
भनेपछि यसलाई जेन्जीको विद्रोह भन्ने कि नभन्ने भन्ने अर्को बहस चल्न जरुरी छ त्यसो भए।
होइन। जेन्जीकै विद्रोह हो, तर के भने चाहना चाहिँ सबैको हो कि नेपाली जनताको, सबै जेनेरेसनको हो। तर के भने अरू जेनेरेसनले आन्दोलन गर्न सकेन अथवा हिजो असफल भयो अथवा वैधानिक बाटोबाट संवैधानिक बाटोबाट गर्न मात्र चाहे, जसलाई चाहिँ सरकारले दमन गरिदिएको, माग पुरा गरेन नि। चाहे शिक्षक आन्दोलन कुरा गर्यो, चाहे डाक्टरको आन्दोलन कुरा गर्यो, चाहे चैत 15 को पोहोर साल मङ्सिरमा थियो होइन। अब यो त 2-3 वर्षदेखि त मङ्सिरमा दुर्गा प्रसाद पनि गर्दैछ नि त, पुरै गर्न नसक्ने दमन मात्र गर्छु भन्ने चरित्रको सरकार बन्दै गएको हुनाले अहिले पनि के सोच्यो भने दमनै गर्छु, 500 जना मान्छे मारेर भए पनि दमनै गर्छु भनेर लागेको। त्यो कस्तो भइदियो भने त्यो मान्छे मारिसकेपछि पहिलो दिन 6000 गोली, जब 6000 गोली चलेको होइन सबै गरेर रबड 6000 गोली भनेको 6000 मान्छेलाई लाग्यो, 6000 मान्छे मर्ने हो नि त।
6000।